नमस्कार दर्शकबिन, हजुरहरूलाई एनबी टाइम्समा स्वागत छ। आज जीटीए हेल्प डेस्कका तराई क्षेत्रका कोअर्डिनेटर श्री नवराज छेत्रीद्वारा च्याङ्गाका कतिपय क्वारेन्टाइनहरू भिजिट गरे भने उक्त क्वारेन्टाइन सेन्टरमा उहाँले केही खाद्य सामग्री दिए।
म अस्ति लोहागढ गएँ, लोहागढको 6वटा क्वारेन्टाइन सेन्टरमा म घुमेँ र त्यहाँको जति पनि क्वारेन्टाइनमा बस्नेहरू 34 जनामा भाइ बहिनीहरू थियो, उहाँहरू सबैलाई मैले भेटेँ, उहाँहरूसँग भलाकुसारी गरेँ र जिटिएले जुन प्रकारले उहाँहरूलाई जुन सहयोग गर्नुपर्ने त्यो विषयमा उहाँहरूलाई एउटा बातचित गऱ्यो हामी, उहाँहरू पनि खुसी हुनुहुन्छ र जिटिएको जुन काम गराइ हेरेर चाहिँ उहाँहरूले जिटिएलाई सरकारलाई नै एउटा धन्यवाद टक्राएका छन्।
हजुर।
त्यसरी नै आज चेङ्गामा हामी सबै यहाँनिर कतिवटा पनि हामीले चेङ्गामा हामीले आठवटा क्वारेन्टाइन सेन्टरमा घुम्यौँ र अझै दुईवटा छ, हामी त्यहाँ पनि जानेछौँ। र आज हाम्रो दिल्लीबाट आएको भाइहरूको 15 दिन आज भयो, कम्प्लिट भयो र उहाँ दुईजना भाइहरूलाई पनि हामी रिलिज गर्दैछौँ। र हामीसँग हेल्थ डिपार्टमेन्टका आशाकर्मीका कर्मचारी पनि हुनुहुन्छ र साथै अघि हामीसँग मिरिक हेल्थ डिपार्टमेन्टका कर्मचारीहरू पनि थिए। र हाम्रो अहिले चेङ्गा जिटिएका हेल्प डेस्क, चेङ्गाका हेल्प डेस्क साथै जिटिए सर्भेलेन्स टिमका हाम्रो मेम्बर रकी घतानी, साथै म र हाम्रा गीता दिदी, उहाँहरू सबै हामी घुमेर सबैसँग भेटघाट गरेर चाहिँ उहाँहरूको के कस्तो छ प्रब्लमहरू, उहाँहरूको प्रब्लम हामीले सक्ने प्रब्लमहरू चाहिँ हामी सल्भ गर्दै लाँदैछौँ। र हामी जति पनि क्वारेन्टाइन क्षेत्रमा बसेका छन् उहाँहरूको लागि चाहिँ जिटिए सरकार तपाईँहरूको साथमा छ र जिटिएले गर्नुपर्ने कामहरू गर्दैछ भनेर उहाँहरूलाई आश्वस्त गराएको छु।
जिटिएको कोअर्डिनेटिभ मेम्बर भएर हाम्रो मिडियाहरूलाई के भन्नु चाहनुहुन्छ?
म अहिले तपाईँहरूको जुन चाहिँ एउटा यो विश्व महामारीमा अगाडि आएर जुन मिडियाकर्मी, स्वास्थ्यकर्मी, सफाइकर्मी, पुलिसकर्मी जति पनि छन्, हाम्रो आशाकर्मीहरू जति छ, सबैले यो जिटिएको जुन यो सर्भेलेन्स टिम साथसाथै हाम्रो चेङ्गाका समाजमा जति पनि समाजका संस्थाहरू हुनुहुन्छ सबैलाई म यो कोभिड-19 को लडाइँमा सबैले जिटिए सरकारलाई साथ दिएकोमा चाहिँ म जिटिए सर्भिस टिमको कोअर्डिनेटरको हैसियतमा सबैलाई म धन्यवाद दिन चाहन्छु।
हजुर। हुन्छ।